नमस्ते, मिक्स लाइफ मिडिया प्राइभेट लिमिटेडलाई हेरेर बस्ने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा एउटा अन्तर्वार्ता, जुन अन्तर्वार्ता मैले मलाई नै लिनेछु। आज यस्तो अन्तर्वार्ता तपाईँहरू सामु प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्न चाहन्छु। सर्वप्रथम त म कार्यक्रमलाई सुरु गर्न नै चाहन्छु, किनकि ढिलो नगरी हामीसँग समय थोरै छ र थोरैमा हामी धेरै कुरा यहाँहरूलाई देखाउनेछौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सर्वप्रथम म आफूलाई स्वागत गर्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
यो समयहरू अहिले कसरी बिताउँदै हुनुहुन्छ तपाईँ?
कामकाजमै बित्छ, खासै स्पेसल छैन भनौँ।
हजुर, ओके, हामी यो कार्यक्रमलाई ढिलो नगरी हामी प्रश्न सोध्न चाहन्छौँ। यो माया प्रेम भन्ने चिज हजुरको लाइफमा भयो कि भएन?
नै, यो मेरो जीवनमा भएन भनौँ।
किन भएन त?
मान्छेको जीवन सोचेभन्दा थोरै फरक हुन्छ भन्ने कुरा मैले यहाँबाट सिक्न पाएँ, किनकि पैसा हुँदा पैसा भएन अनि पैसा हुँदा पैसा रहेन र अहिले अलिअलि पैसा र पैसा थियो, तर अहिले आफूसँग त्यो समय चाहिँ भएन, त्यसैले माया प्रेम।
तपाईँलाई कुनै डेँगु रोग लाग्यो र तपाईँको मृत्यु भयो भन्ने तपाईँको भनाइ के रहनेछ?
यो डेँगु रोग एक पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग भयो भने म चाहिँ यसलाई स्वीकार्छु होला भन्न चाहन्छु।
ओके, अब हामी ढिलो नगरी तपाईँको प्रतिभातर्फ लाग्छौँ। तपाईँ हामीलाई एउटा अब गजल सुनाइदिनुहोस्।
यो अब गजल नै भनिहाल्दा चाहिँ केही गल्ती कमी कमजोरीहरू हुनसक्छ, त्यसैले कुनै समयमा आफूले लेखेको एउटा लेख जस्तै गजल भन्दा चाहिँ यसमा सुहाउँछ होला। म सुरु गर्छु। यदा कता कुनै कतै टाटो नरहोस्, यदा कता कुनै कतै टाटो नरहोस्, शङ्का गर्न सानो पनि बाटो नरहोस्। यदा कता कुनै कतै टाटो नरहोस्, शङ्का गर्न सानो पनि बाटो नरहोस्, सँगै बस्दा रहर कतै छोडिएको भए भस्मै होस् त्यो ठाउँ बरु माटो नरहोस्। झार्न नपाइने भनी, झार्न नपाइने भनी तिमी कतै फुल्छौ भने, झार्न नपाइने भनी तिमी कतै फुल्छौ भने, भेट्टाउने ठाउँमा मैले भाटो नरहोस्, भेट्टाउने ठाउँमा मैले भाटो नरहोस्। बोल्न हेर्न नपाउने बाध्यता त्यो पार्छौ भने, तिम्रो पनि मनमा प्रीतको गाँठो नरहोस्, तिम्रो पनि मनमा प्रीतको गाँठो नरहोस्। हजुर, धन्यवाद।
अब हामी तपाईँलाई अर्को प्रश्न सोध्न चाहन्छौँ। जिन्दगीमा सबैभन्दा खुसी समय कति बेला बित्यो
यो खुसी समय दादाले सानो हुँदा एउटा किरकिरे त्यो जुन पाइपबाट बन्थ्यो त्यो चलाउँदा एकदम खुसी लागेको थियो मलाई चाहिँ।
र जिन्दगीमा सबैभन्दा दुःखको समय कहिले बित्यो त्यो पनि सुनाइदिनुहोस्।
दुःख म चाहिँ एकचोटि कतार गएको थिएँ। त्यो कतार जाँदा आमासँग अँगालोमा त्यो रोएको क्षण चाहिँ मलाई दुःख लाग्छ एकदमै सम्झिँदा पनि।
ओके, अब हामी ढिला नगरी तपाईँको एउटा गीत सुन्छौँ, सुरु गर्न सक्नुहुन्छ।
ओके, अब यो गीत पनि एउटा भावना जस्तो छ, यो म आफैले लेखेको हो, यो म यहाँहरू समक्ष सुनाउन चाहन्छु, कृपया। सुख पाउन साह्रै बिरहलो, सुख पाउन साह्रै बिरहलो, मिल्छ भन्छौ दुःख सधैँ, मिल्छ भन्छौ दुःख सधैँ, मरिजाने सबै हो, तिमीलाई मात्रै के को पिरलो, सुख पाउन साह्रै बिरलो। दुःख मानी जीवनको हाँस्नै सिक्नु रहेछ, दुःख मानी जीवनको हाँस्नै सिक्नु रहेछ, तेरो मेरो मेरो तेरो बाँच्नै सिक्नु रहेछ, सुख पाउन साह्रै बिरलो, मिल्छ भन्छौ दुःख सधैँ, मरिजाने सबै हो, तिमीलाई मात्रै के को पिरलो, तिमीलाई मात्रै के को पिरलो। उदाउँदो सूर्य छिटै अस्ताइ।
यो वास्तवमा जिन्दगी के लाग्छ?
वास्तवमा गीत काटिहाल्नु भयो। गीत वास्तवमा जिन्दगी भनेको एउटा फुल हो, सुन्दरता आफूभित्र छ र मनोरञ्जन चाहिँ अर्कैले लिइरहेको हुन्छ भन्न चाहन्छु म चाहिँ।
र तपाईँले जिन्दगी जिउने क्रममा गल्ती गर्नुभयो र त्यो गल्तीलाई तपाईँले कसरी क्षमा गर्नुहुन्छ अथवा गल्तीलाई कसरी लिनुहुन्छ?
गल्ती अहिले के छ भन्दा एउटा गल्ती भयो भने त्योभन्दा अलिकति ठुलो अर्को गल्ती गरिदिने, किनकि माफी माग्नेको जमाना यो चाहिँ छैन भन्ने चाहन्छु म चाहिँ। त्यसैले अर्को ठुलो गल्ती गरिदिने, त्यो चाहिँ बिर्सिहाल्छ मान्छेले चाहिँ।
ओके, अब हामी कार्यक्रमको निकै अन्तिमतर्फ छौँ। अब हामी अन्तिममा यहाँका केही क्यारिकेचरहरू सुन्छौँ र हामी कार्यक्रमको निकै अन्तिममा छौँ, किनकि हामीलाई छोटो समयमा दर्शकहरूलाई धेरै कुराहरू देखाउनु पर्ने भएकोले अब हामी यहाँको ढिला नगरी यहाँको क्यारिकेचरलाई सुरु गर्छौँ। ओके, यहाँका क्यारिकेचरहरू जो जति आउँछ त्यो यहाँले सुनाउन सक्नुहुन्छ।
ओके हुन्छ, तर यो क्यारिकेचर अब मैले खासै टिभी सिरियलहरू अथवा के यिनीहरू धेरै हेर्ने फुर्सद नभएकोले त्यति उत्कृष्ट त छैनन्, तर आफूसँग जे छ त्यो सुनाउनु नै एउटा उपलब्धि हो भन्ने मेरो धारणा रहेकोले मसँग जे छ त्यो चाहिँ यहाँहरू समक्ष म सुनाउँछु। क्यारिकेचर म लगातार सुनाउँछु, त्यसपछि एउटा चुड्किला पनि सुनाउनेछु। सर्वप्रथम म बुढो मान्छेको।
होइन बाबु, यो जिन्दगीमा यति धेरै दुःख गरियो, अब क्या नि बुढो बुढी भयो, अब कसैले भनेको मान्दैन।
मैले भनेपछि त्यो काम चाहिँ हुनै पर्छ।
होइन, मैले यो देशमा जति पनि विकासको कामहरू छन् ती म बिना सफल हुन सक्दैनन् भन्ने मेरो धारणा छ। त्यसैले जे पनि कामहरू हुन्छ त्यो म बिना सफल हुनै सक्दैन भन्ने मेरो धारणा रहेको छ।
होइन, कस्तो कुरो नमानेको बाबु तिमीले? मैले जहिले पनि भन्छु तिमी मान्ने होइन, कस्तो रहेछ नि।
भनेको मान्दैन, कति भन्नु कति भन्नु।
मैले तिमीलाई यति धेरै माया गर्छु नि पाजाजी, तिमीले मेरो कुरा कहिल्यै सुन्ने होइन, मनमा माया प्रेम कहिल्यै बुझ्ने होइन।
हजुर धन्यवाद।
ओके, हाम्रो कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, एउटा व्यस्त हुँदा पनि हामीलाई समय छुट्याइदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँलाई आइदिनु भएको पनि धन्यवाद व्यक्त गर्छौँ। ओके दर्शकबिन, हामी कार्यक्रमको निकै नै अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रममा उहाँ आइदिनु भयो, तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला, तपाईँलाई मनोरञ्जन मिल्यो होला भन्ने हामी आशा गर्दै आजको कार्यक्रमबाट भने म लक्ष्मण बास्तोला बिदा हुन्छु। हस्त, धन्यवाद।